पार्नु पऱ्यो क्या। ओ हेलो हेलो, ल ल, फाइनली ग्राफिक्स वेमा। तर कस्तो पनि आउँदैछ पछि पछि उहिले हान्दै आयो आयो आयो, मलाई ठोकिदिन्छ अब। ओए दामी, क्या बल देखेको यार ब्याकग्राउन्ड यार है, हरि देखियो अब ब्याकग्राउन्ड हेर्न है, पुरा सनसेट टाइपको के। ओए बवाल। गाइस फाइनल्ली मेरो बाइकको ग्राफिक्स हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओए finally after so long time अहिले चाहिँ छु म सिटौँलामा। यहाँ छ हाम्रो यो के अरे भाइ, के अरे भाइले चाहिँ धेरै पछि देख्नुभयो होला तपाईँले होइन?
Yo, what's up? हो होइन, उस ब्राउन सुगर अलि हान्न मन लागेर त्यो भएर यता जान थालेको।
तोप्सो खान्छ भन भाइ। त्यही के भाइले छोडिदिन लाग्यो। म चाहिँ अहिले के अरे बुटोल जानु छ ग्राफिक्स लिनको लागि चाहिँ स्कुटरमा जान्छु म चाहिँ, किन भन्दा बाइक चाहिँ लग्दैन। अब बाइकको यताउता तयारी गर्नु छ ग्राफिक्सहरूलाई, आजै हाल्छु होला म सायद जहाँसम्म, किन शुभ काममै किन देरी गर्ने हो र होइन। अनि भाइको यहाँ छुट्टै पीडा छ है, भाइले दुविधा बोकिरहेछन्, भन न के भयो?
दाइ आएर दाइले जहिले स्कुटी लिएर हिँड्थ्यो बस्थ्यो यार, उडाउन पनि पाइयो होइन अहिले त। चुप्पा लाएर गिद्दी भइयो, अरूलाई कसैलाई बोलाउने, कहिले गोला छोड्न भन्ने, यसरी गयो दिन चाहिँ केटा हो।
हजुर
पेट्रोल नि महँगो भएछ, के गर्ने हो अब?
170 भयो पेट्रोलमा सर यार, 150 दियो यार रातारात यार।
के गर्ने अब? हिँड्दै कि साइकल लिएर हिँड्ने त होला नि। अब इलेक्ट्रिक स्कुटर किनेर उडाउनु पर्ला जस्तो अब स्थिति हेर्दा चाहिँ।
त्यही हो, गाह्रो भएछ मलाई पनि। हिजै भोरे आयो मैले, अनि आज हेरेको त बढेछ ल रातारात त्यत्रो बढ्न लाग्यो भन्दा यार हामी कहाँ जाने हो यार, पेट्रोल बढ्यो भने फेरि नेपालमा सब बढ्छ, तपाईँहरूलाई थाहा होला।
नास्ता पानीदेखि लिएर सबै।
त्यही हो, अब भाइले मैले यहाँ छोडिदिन्छु, यहीँ छोड्न आएको भाइले चाहिँ। अनि म चाहिँ उता बुटोल लाग्नुपर्छ, सामान छोड्न जानु छ। ओए ल त्यही हो, यहीँ हो भिलेज भन्ने ठाउँ चाहिँ।
मेरो जिप चाहिँ यही हो है,
यो अर्को घर चाहिँ यहीँ हो भाइको।
अर्को मावला घर हो यो चाहिँ। ल दाइ, ल केटा हो है, गयो है त।
ल ल बाई, ल म पनि बाई। अब एकैचोटि म चाहिँ बुटोलतिर पसेपछि भेट्छु केटा हो, ल बाई। म चाहिँ फेरि यता पफ चाहियो अरे भाइले होइन, अनि भाइले पफ चाहियो भनेर त्यो म फेरि यता शीतल लगाएर आएको छु। अब चाहिँ भाइले पफ छोडेर भाइले फेरि भिडियो नगर्ने रे क्या, गाली गर्नुहुन्छ अरे घर, त्यही भएर अब पफ छोडेर म चाहिँ उतातिर लाग्छु बुटोलतिर। बुटोलतिर पनि सामान छोड्न जानु छ, दुईवटा सामान छोड्न जानु छ, अनि ग्राफिक पनि लिनु छ फेरि त्यही ठाउँमा हो। त्यही भएर अब चाहिँ म लाग्छु होइन। त्यही हो, बजार चाहिँ पानी पानी पर्न लाग्ला जस्तो भएको छ। अघि भर्खर भिडियो गरेर चाहिँ मैले घाम लागेको थियो नि होइन, अहिले फेरि पानी पर्न लागिसकेको छ क्या। अब चाहिँ त्यही हो यार, लाग्यो के अरे। अब म त्यही हो सामान छोड्ने, भाइले भिडियो गरिदिन्न, सामान छोडेर म पनि बुटोलतिर लाग्छु। ल त्यही पफ छोडिसकेँ। अनि भाइले चाहिँ अस्तिदेखि कुरा गरेको थियो कि मलाई पफ राखिदिनु राखिदिनु भनेर, फेरि आज पनि लास्ट एउटा मात्र थियो बाँकी होइन। अनि त्यही हो, अब भाइले लिइसक्यो, अब म चाहिँ बुटोलतिर जानु लाग्यो। हेर्नु अझ पानी पानी हेर्न सक्नुहुन्छ, अलिक पानी पर्ला पर्ला जस्तो भयो के अरे, अलिक घाम पर्ला जस्तो लाग्छ। बुटोलतिर त परेन फेरि, के अरे अब हेरौँ के हुन्छ। इन बुटोल होइन। अनि फाइनली एउटा भाइले सामान छोडिसकेँ, मैले पफ छोडिसकेँ होइन। अनि यो चाहिँ कस्तो भन्दाखेरि यो होराइजन चोकमा छु अहिले फिलहाल हेर्न, बाटो बिर्सिदिन आएर उता गइदियो कि म चाहिँ। अनि खास पाइरहेको ल करियर अफिस चाहिँ ग्राफिक्स लिएर जानु लाग्यो। अब चाहिँ ग्राफिक्स हेर्न यति एक्साइटेड छु नि म, ओहो। सामान पनि छोड्न झापा पठाउनु छ सामान एउटा है, त्यो पनि छोड्छु कि, अनि ग्राफिक पनि लिइहाल्छु मैले। त्यही हो, यो चाहिँ होराइजन चोक आइसकेको छु म, होराइजन है। अनि खै के भन्छ यार, बुटोलको गल्ली गल्लीको नाम फरक फरक छ यार, चिन्नै गाह्रो क्या। कालिका चोकमा छोडेर आएको भर्दै के अरे यो भाइको लाएर हिँडिरहेको छु। अनि यहाँ यस्तो हावाहुरी चलिरहेको छ, अचानक पानी पर्ला जस्तो छ भएछ कि। माथि चढ्न एउटा ठाउँमा बस्छु कि यसो घर यो ए खाजा घर पो रहेछ घर भनेको त। त्यही कुरा यो हो रहेछ, यस्तो हावाहुरी लागिरहेको छ यार। अब यहाँदेखि चल्दै जान्छु पहिला ग्राफिक्स बोकेर है। मेला सेला लाग्दो रहेछ नि त हेर्न है। त्यहाँदेखि यो भित्रको के होराइजनभित्र, होराइजन चोकभित्रको है यो पानी त पानी ट्याङ्की मुनि है, मेला सेला लाग्दो रहेछ, आउन पर्ला यसो। बुटोलको मेला हेर्न पाइएन किन भन्दाखेरि म इन्डिया थिएँ होइन, त्यही भएर यो मेला चाहिँ सायद हेर्न आउनु पर्ला। भित्र पनि पुरा यस्तो यस्तो के के रहेछ, राम्रै हो यस्तो बनाएको यार, यस्तो ठाउँमा पनि। फाइनली ग्राफिक्स तर कस्तो राखिदिएको रहेछ यार, कुच्चा पुरै कुच्चा कुच्ची खाएर त कुच्चा कुच्चा भयो यार। अलि उस एउटा एटलिस्ट एउटा प्लास्टिक त राखिदिनु पर्ने हो कि अरे। ठिक छ, त्यही पनि के हुन्छ अब, जस छिटै आयो सामान चाहिँ। ए अब चाहिँ टक्क लगाएर हेर त पानी पर्न लगाएर अब जाने हो, चल्दैछ अब चाहिँ छिट्टै। केटा हो घर जाँदै थिएँ अनि हेर्न यहाँ भ्यू, आम्मामा हेर त कस्तो आँखा देखेको भ्यू त यार, हेर्न वेमा पुरा भर्खर भर्खर बिहान हुन लागेको जस्तो क्या, आँखामा आकाश कालो छ, पानी पर्दैछ है। अनि यता उतातिर पानी परेको छैन, यतातिर पानी पर्न लागेको फेरि हल्का हल्का पानी परिरहेको छ क्या। अनि ग्राफिक्स पनि यही छ है, भिज्ने ग्राफिक्स नभिजोस्, छिटो छिटो जान्छु म पनि है। तर क्या बवाल देखिरहेको क्या है, खतरनाक देखियो यार भ्यू त यार, हरी भएको छ। ल त्यही एउटा अब टक्क लगाएर चल्दैछ। अनि घर गएर बाइक देखाउँछु होइन। अनि बाइकमा अब ग्राफिक्स के कस्तो हुन्छ आज हुन्छ होला सायद, आज भयो भने आज देखाउँछु, नत्र भोलि देखाउँछु। क्या बवाल देखियो यार ब्याकग्राउन्ड यार है, हरि देखियो क्या ब्याकग्राउन्ड हेर्न है, पुरा सनसेट टाइपको के। ए बवाल। ल अब चल्दैछ। आज हो भोलिपल्टको दिन होइन। अनि हिजो चाहिँ मैले आफ्नो धेरै कामले गर्दाखेरि चाहिँ होइन ग्राफिक्स हाल्न पाएन मेरो बाइकमा चाहिँ, राम्ररी वास पनि हाल्न पाएको होइन कि मैले, त्यही भएर आज फेरि निस्केको छु है। आज चाहिँ जे जस्तो भयो भने फाइनल्ली फुल्ली ग्राफिक्स हान्नु पर्ने हुन्छ। ग्राफिक्स पुरै काटेर पनि रेडी भइसकेको छ होइन। अनि अहिले चाहिँ फिलहाल म सामान छोड्न जान लाग्यो कि, अनि थोरै काम पनि छ, खरिनी वास हान्छु या नत्र त्यही मेरो घर नजिकै वास हान्छु होइन। त्यहाँ घर नजिकै फेरि मजाले हानिदिनुहुन्छ क्या दाइले होइन, खरेनी पनि मजाले नै हान्नु त मिल्यो। त्यही अहिले ढिलो नगरिकन सामान छोड्नु गइहालौँ, किनभने एकदम ढिलो भइसकेको छ। पहिला सामान छोड्नु जान्छु अनि त्यसपछि भेट्नुपर्छ है त। ल ल केटा हो, टक्क लगाएर यहाँको काम सकिसक्यो। अब बाइक चाहिँ अलि कस्तो भएछ कि यो पुरै बाइक धुन जानु पऱ्यो है। अनि टक्क लगाएर ग्राफिक्स हान्ने कुरा हुन्छ आज। ओ कस्तो देखिरहेको त मेरो बाइक ग्राफिक्समा यार। अरे बुइली हान्दै हिँडिरहेको छु, सक्कर चाहिँ उस नबिग्रियोस् त्यति आश छ। अनि हरि घाम लागिरहेको छ अरूभन्दा पनि यार। पोज दिइरहेको छ भाइले। ओए ल ल ल, आज बिचरा छुट्टी होला भनेको त इक्जाम चल्दैछ कि फुच्चीहरूको बिचरा। त्यही केटा हो, टक्क लगाएर जाम अब हामी पनि। हरि घाम लागिरहेको छ अरूभन्दा नि। ग्राफिक्स हाल्ने हो आज। यस हल्का मोटो भ्लग मोटो सेटअपमा आएको छु अहिले चाहिँ फिलहाल। I न्युट्रलमै I कति गियरमा हर रन न्युट्रलमै जाँदैन त, गयो गयो अब चाहिँ गयो न्युट्रलमा टुक्क। ल त्यही हो। अनि खरिनीको माहौल चाहिँ एकदमै नै शान्त शान्त छ भर्खर, किन भन्दाखेरि अहिले फिलहाल बजिरहेको छ भर्खर भर्खर 3-4 बज्दै होला। अघि नै मामाहरूले हरियो हेरेको थियो मलाई यार, अस्ति भर्खर निस्क्यो फेरि त्यस्तै पारोमा हिँड्न लागेको त भन्यो होला। त्यस्तै हो पारो, के गर्नु त अब। तर सबै छ यार मेरोमा, त्यही डिबी किलर र मिरर मात्र हो नभएको। ओइ अनि के भन्न लाग्थ्यो भन्दाखेरि मैले चाहिँ खरेनीमै धुन सक्थेँ मैले बाइक चाहिँ, तर खरेनीमा नधुने के केटा, किन भन्दाखेरि खरेनीमा धोयो भने चाहिँ होइन यो घोडा जानसम्म पुरै फोहोर भइहाल्छ के, भाइ पुरा के छ त भन्छ अब। अनि त्यही भएर अब घोडामै धुने होइन, चोकमा धोएपछि सजिलो पनि हुन्छ कि आफूलाई। बाटो यो डेलिभरी यो उसमा यार मलाई बिहान हान्दैन यार, यस्तो भेजा भइरहेको छ नि मलाई। वहाँ सुनौल सुनौल जानुपर्छ यार डेलिभरी गर्न पनि यार, करियर गर्दिनँ क्या, 10 किलोमिटर टाढा यहाँदेखि, यस्तो भेजा भयो नि अहिले। तै पनि ठिकै छ, मेरो कस्टमरहरूको लागि मैले एकदमै नै दुःख गरिरहेको छु क्या। त्यही बेला अब चाहिँ हामी छिटो छिटो लागौँ है, किन भन्दाखेरि मलाई ग्राफिक्स पनि हाल्नु छ मेरो बाइकमा। ओ We are almost here to घोडा पुग्न लागिसक्यो केटा, घोडा ग्यारेजहरू चाहिँ। त्यो दाइकोमा टक्क लगाएर गएर धुनुपर्ने हुन्छ। मैले चाहिँ ए मलाई त भाइहरूले पुरा हाई भन्दैछ मलाई, सब भाइहरूले चिन्न लागिसकेको छ आजकल यार। अब चाहिँ टक्क लगाएर यहाँदेखि हामी भित्र छिर्नुपर्ने हुन्छ। घोडामा पनि केही नभएको त होइन है, तर टक्क लगाएर तार सार बिग्रियो भने यहाँ बनाउँछु। अनि यस्तो सानोतिनो ग्यारेजहरू चाहियो भने चाहिँ हाम्रो श्रेष्ठ ग्यारेज छँदैछ। त्यो बाइक तल पो जान्छ कि जान्दैन यार? जान्छ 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 हो जान्छ। यहाँ अगाडि चाहिँ के भन्दाखेरि चाहिँ धेरै एक्सिडेन्ट भयो भनेर चाहिँ पूजा गरेको रहेछन् कि, किन भन्दा अस्ति भर्खरै एउटा भाइ मरेको थियो कि यहाँ स्कुटर एक्सिडेन्ट भएर है, त्यही हो। अनि अहिले फिलहाल चाहिँ यहाँ दाइले वास हान्नु लाउनु भयो मेरो बाइक चाहिँ। टक्क लगाएर यहाँ छन् हाम्रो भाइ, हेलो भन्नु न भाइ। ल जा भाइ, दाइको छोरा। अनि म चाहिँ अहिले फिलहाल यतातिर छु के अरे, ए पानी छाप्छ यार। टक्क लगाएर बाइक टक्क धोएपछि प्यात्त पारेर ग्राफिक्स हाल्नुपर्ने हुन्छ। ऊ त्यो भाइहरूले हेर्दैछ मलाई, ऊ त्यहाँ कस्तो झिर्किरहेको यार। ग्राफिक्स हानिदिने क्या दाइ आज? ग्राफिक्स हानिदिने कि आज यसमा? त्यो बाहिर हुन्छ नि यो स्टिकरहरू के, हो त्यो हानिदिने कि आज यसमा, त्यो भएर पुरै चित्त पार्नु पऱ्यो कि। ओ हेलो हेलो, ओ ल ल ल ल ल ल ल ल ए केटा वास हुँदैछ, बाइक वास हुँदैछ, टक्क लगाएर वास अलिक चल्क्यो त यार, कति पछि धोएको यार बाइक पनि। ल ल ल ल ल भाइ आउँछु भन्दै थियो, खै त आएन अझै पनि भाइ यार। सोल्टीहरू पुरा चिल छ सोल्टीहरूमा, कहाँ नि तिनीहरू। गाइस फाइनल्ली मेरो बाइकको ग्राफिक्स हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओए हिजो रातिदेखिको मेहनत होइन, राम्रोसँग देखाइदिन्छु मैले तपाईँहरूले मेरो ग्राफिक्स चाहिँ होइन। अनि अहिले फिलहाल म बुढो लागेको थिएँ कि थोरै कामले होइन, फिनिसिङको कामले बाइकको होइन, अनि आफ्नो पनि थोरै कामले। आम्मामा हेर्न सक्नुहुन्छ टक्क लगाएर बवाल है, ए ग्राफिक्स फुल्ली। अनि के भन्दाखेरि चाहिँ मेरो ग्राफिक्स हाल्ने बेलामा चाहिँ यहाँ अगाडिको ग्राफिक्स चाहिँ कौनो कसले चोरेको छ है, त्यही के अरे अगाडि राखेको थिएँ बाइकको साइडमा, बाहिर घर बाहिर राखेको थिएँ होइन, त्यहीँदेखि गायब भएको छ कि अगाडिको। अरूको चाहिँ हालिसकेँ मैले, अरूको चाहिँ थियो होइन, अगाडिको मेनको छँदै छैन क्या। त्यही भएर चाहिँ अब कसले हो त्यो लगेको चाहिँ मैले त्यसलाई थाहा पाएँ भने चाहिँ त्यो एकदम नराम्रो हुनेछ है। अनि मेन कुरा भनेको हाम्रो ग्राफिक्सतिर लागौँ, हाम्रो ग्राफिक्स चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ गाइस है, रेड बुल एडिसन होइन, टक्क लगाएर मेरो नाम छ त्यहाँ अगाडि होइन। अनि टक्क यहाँ Red Bull edition, limited race edition होइन, टक्क यहाँ रेड बुलको लोगो छ, यहाँ 3D प्रिन्टिङवाला, यहाँ 3D printed red बुलको लोगो छ त्यहाँ। अनि हेर्न सक्नुहुन्छ यहाँ अगाडि पनि यस्तो बवालवाला यस्तै टाइपमा थियो कि होइन ग्राफिक्स चाहिँ। ठ्याक्क मेरो यहाँ युट्युब ह्यान्डल र इन्स्टाग्राम ह्यान्डल पनि थियो होइन, तर त्यो चाहिँ खै कसले लगेको त्यो म त्यसलाई भेटाउन मात्र होइन, यति नराम्रो। अहिले चाहिँ फिलहाल म घरतिर लाग्दैछु, घरतिर गएपछि तपाईँहरूलाई मजाले देखाउँछु होइन ग्राफिक्स होइन, कहाँदेखि लिएको के कस्तो छ मेरो ग्राफिक्स, के मोटिभले बनाएको खासमा होइन, अनि के कति लाग्यो, कहाँ कहाँ कस्तो छ होइन, सब देखाइदिन्छु मैले तपाईँहरूलाई चाहिँ। अहिले फिलहाल चाहिँ म पुगिसकेको छु भलुही। अनि के भन्दाखेरि चाहिँ अघि नै आउने बेलामा चाहिँ मैले भिडियो गरिनँ कि होइन, ठ्याक्क अनि बाटोमा चेकिङ बसेको थिएँ कि पुवात्त, अनि फर्काएर है कसरी फर्काएर भागेर आइदिएको म चाहिँ। अनि अब भर्खर चाहिँ हेरौँ चेकिङ छ कि छैन, रहेछ भने चाहिँ फेरि फर्केर यहाँ भलुहीदेखि जानुपर्ने हुन्छ क्या, भेजा छ क्या यार केटा यार। तर चेकिङ छ जस्तो लागिरहेको छ कि नि मलाई, किन हो यार। अरे ओए कस्तो प्याक हो आज बाटो, 5 गियरमा हिँडिरहेको छु र पनि यस्तो आवाज आइरहेको छ, यत्रो आवाज आइरहेको छ, दिबिकीले हालेको छैन कि मैले, त्यही भएर होला। ल गाइस त्यही हो, अब टक्क लगाएर उता अगाडि हेरौँ है त चेकिङ छ कि छैन, छैन जस्तो लागिरहेको छ कि मलाई त।
चेकिङ भयो भने अब त भागिदिने हो म्यास। ल त अति भइसक्यो। ओए ओए चेकिङ छैन केटा, घर चाहिँ यस। ट्राफिक दाइहरू कहाँ जानुभएछ? ठ्याक्कै यहीँ थियो कि अघि नै चेकिङ, हेर्न अहिले त छैन यहाँ पुरा। उयोदेखि फर्केर गएको, अहिले फिलहाल चाहिँ कोही पनि रहेनछ। ओ चेकिङ रहेनछ है घर चाहिँ धन्न। हो यहीँ म भागेको अघि नै चेकिङ देखेर। ल मलाई देखेर त पुरा यस्तरी हात पुरा फिजारेर बसिदिरहेको, अरूहरूलाई फेरि जान दियो के मामाहरूले, औरा मामाहरू यार, त्यस्तो नगरौँ न यार। त्यही तर अब चाहिँ टक्क लगाएर खरिन जानुपर्छ, खरिन जान्छु म चाहिँ होइन, किनभने त्यहाँ सामान आएको छ क्या मेरो, सामान टक्क रिसिभ गरेपछि भेट्छु म चाहिँ। पफहरू आइसकेको छ फेरि। लगेर यहाँ सामान पनि लिन आइसकेको छु म चाहिँ। मेरो बाइक चाहिँ बवालै देखेको छ यार। उफ, धन्न धन्न नभएर चाहिँ यो थत। भाइहरू पनि टक्क लगाएर। ओए ल भाइले लिन्छ नै, भाइले लिन्छ क्या हो। ओए ल भाइ केटा हो, चल्दिस खरिनतिर। ओए ओए ए वाट्सअप भाइ त्यहाँ आउँदैछ, हाम्रो विली भाइ पनि आउँदैछ पछि पछि, विली हान्दै आयो आयो आयो, मलाई ठोकिदिन्छ अब बा। ओए दामी वाट्सअप।
What's up, guys?
ल चल्दिस चल्दिस।
ब्रेकै जाम भयो कि त हान्दा हान्दा।
अँ ल छिटो छिटो केटा चाहिँ अब हामी चाहिँ खरिनतिर लाग्नु लागेको साथीको घर, एकछिनमा भेट्छौँ है टक्क लगाएर। ल आज हाम्रो छोटो मिठो यहीँ भ्यालीभित्रै राइड। ल है त, ए जल्दी चल्दिस, अब रात पर्न लागिसकेको छ, तर पनि जान्छौँ हामी यसो मुड फ्रेस गर्न। हाइट्स खतरा देखियो त यार, मेरो बाइक पनि बवाल छ। ल चल्दैछ अब।